हेलो गाइज, म चाहिँ बाँसुरी प्र्याक्टिस गर्दैछु। बाँसुरीमा सारेगम बजाउन सिक्नुपर्छ पहिले हैन। म सारेगम नै प्र्याक्टिस गर्दैछु। यस्तो मिलाउनु पर्छ, मिलाउँदैछु मैले सारेगम बजाउँदैछु। कस्तो हुन्छ हैन, सुनेर गरिदिनु होला। यो सारेगमलाई जति छिटो बजायो त्यति नै बाँसुरी बजाउन सिकिँदो रहेछ। म चाहिँ सारेगम नै प्र्याक्टिस गरिरहेको छु। मैले सुरुमा चाहिँ यो बाँसुरी फुक्न धेरै गाह्रो हुन्छ हैन। मसँग बी स्केलको बाँसुरी छ, यो बी स्केलको हो, देखिहाल्नुभयो। हेर्नु, मसँग बी स्केलको बाँसुरी छ। यसमा आवाज निकाल्नै गाह्रो हुन्छ सुरुमा चाहिँ। अब आवाज निकाल्न सिक्नलाई धेरै गाह्रो पर्छ हैन। जस्तै अब यो मच्छरले टोकेछ, यो मच्छरलाई मार्नु पर्यो हैन। यो आवाज निकाल्नलाई जस्तै यो तिनवटा प्वाल यसरी भयो, अनि यो तिनवटा प्वाल यसरी ट्याक्क यसरी समाउने। यसमा यिनी प्वाल चाहिँ कतैबाट नै हावा लिक नगरिकन समाउनु पर्दछ हैन। अनि त्यसपछि यसलाई चाहिँ मिलाएर सिंह जसरी मसिनो तिखो स्वरमा सुस्त हल्का एकदम लामो यसरी आवाज निकाल्न सकिन्छ यसलाई चाहिँ। अनि यसमा चाहिँ तपाईको चाहिँ अब सबैभन्दा बढी प्र्याक्टिस चाहिँ यो सारेगम, यो सरगमको प्र्याक्टिस गर्नुपर्दछ हैन। सरगम जान्यो भने चाहिँ यो चाहिँ एकदम फुक्न बजाउन सजिलो हुन्छ हैन। सरगम जान्न यसको लागि अति आवश्यक छ। म चाहिँ सरगम नै प्र्याक्टिस गरिरहेको छु। यो चाहिँ म तपाईँलाई एउटा एउटामा देखाइदिन्छु। जस्तै सा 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 रे ग म, ममा हाफ छर्ने, अनि प ध नि सा, सा नि ध प म ग रे सा, यसरी बजाउनु पर्दछ। यसको चाहिँ सिस्टम यस्तो हुन्छ हैन। जति सक्दो एकदम प्र्याक्टिस गरागरी गरेपछि यो चाहिँ आउने हो। म चाहिँ सारेगम प्र्याक्टिस गरिरहेको छु। यो सारेगम चाहिँ डबल डबल पनि बजाउनु पर्दछ हैन। डबल डबल चाहिँ कसरी बजाउने भनेपछि म सिकाइदिन्छु। जस्तै यो सालाई एउटालाई दुई दुईचोटि हाल्ने, जस्तै यसरी डबल डबलचोटि बजाउनु पर्दछ। डबल यो चाहिँ यसरी प्र्याक्टिस गरिराख्यो भने चाहिँ अब आउँदछ। मलाई पनि यतिसम्म आएको छ। जति सक्दो प्र्याक्टिस, जति सक्दो प्र्याक्टिस भनिन्छ नि, अब जति प्र्याक्टिस भए पर्फेक्ट भन्ने इङ्ग्लिसमा पनि भन्दछ होइन।
मिल्दैन हुन्छ नि, जम्मीलाई भन्दैछु मैले पैसा दिइरहेको छु। पहिला बुढाहरू मिलाएर राम्रो मिलाउँछ मिल्दैन भनेर मैले त्यत्रो विश्वास गरेँ,
त्यस्तै हो भने जति सक्दो प्र्याक्टिस गरिराख्यो भने चाहिँ यो हुन्छ। म चाहिँ एकदम प्र्याक्टिसमै छु।
पेटी पनि मिल्न नजाने, यो पनि मिल्न नजाने भन्ने कुरो आयो।
एकदम एकदम प्र्याक्टिस जारी छ।
ड्युटी खाइरहेको छु नि। खाना खाएको भात खाएर खान त अहिले खाएको त नि। भात त झन् के हो, पछि पाउँछु कि पाउनु खानु भने।
यसमा जति सक्दो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसलाई नियमित प्र्याक्टिस गऱ्यो भने चाहिँ बाँसुरी मजाले बजाउन सकिनेछ। यही हो यसमा गर्नुपर्ने यो। यो यसको काम सक्यो।